नमस्कार। आज 2 तारिक 5 महिना 2025 को दिन एकदमै दुखद खबर लिएर यो भिडियो मार्फत हामी अगाडि आएका छौँ। सर्वप्रथम हामी Geyzing local taxi driver association गेजिङबाट यो भिडियो बनाइरहेका छौँ र सबैभन्दा पहिला तपाईँहरू कतिजनालाई र विशेष सामाजिक सञ्जालमा अहिले फैलिसकेको कुरा कि आज जुन चाहिँ हाम्रो गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको मेम्बर आनन्द चामलिङ राई, जो आज बिहान 7:15मा गेजिङ बजारदेखि टासिटिङ गुम्पाको रिजर्भ लिएर एउटा आफ्नो ड्युटी पुरा गर्नुको लागि रिजर्भ लिएर टासिटिङ गुम्पामा दुईजना बहिनीहरू लिएर उहाँ रिजर्भ जानुभएको थियो। त्यो बेलामा उहाँलाई टासिटिङ पुगे पश्चात उहाँलाई अचानक फर्किने बेलामा एउटा ज्यानलेवा हमला भएको छ। हामी यो कुरामा एकदमै दुखी छौँ। त्यस कारणले गर्दा हामी विशेष गरेर यो आजको जुन चाहिँ एउटा ज्यानलेवा हमला जुन चाहिँ एउटा चालकमाथि भएको छ, हाम्रो एसोसिएसनको मेम्बरमाथि भएको छ र यो विषयमा हामी यो भिडियो मार्फत हामी पुलिस डिपार्टमेन्टलाई अथवा पुलिस प्रशासनलाई यो हामी अपिल गर्न चाहन्छौँ कि आज यो जुन चाहिँ उहाँलाई ज्यानलेवा हमला भयो यसमा हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। विशेष गरेर आनन्द चामलिङ राई हाम्रो लोकल ट्याक्सी गेजिङ एसोसिएसनको मेम्बर पक्का हो र उहाँ आफ्नो ड्युटी आवरमा उहाँ रिजर्भ गएको टाइममा उहाँलाई ज्यानलेवा हमला भएको हो र उहाँको कुरा अनुसारले ठिक उहाँलाई 9 बजेर 15 मिनट बिचमा अथवा 9देखि 10 बजीको बिचमा यो हमला भएको थियो र उहाँलाई एकदमै नराम्रो प्रकारले उहाँलाई हमला भएको छ र उहाँको अहिले स्वास्थ्य एकदमै ठिक छैन। उहाँलाई अहिले भर्खरै गेजिङ हस्पिटलदेखि उहाँ सायद अहिले उहाँलाई सिलिगुडी लगिँदैछ र यसमा विशेष गरेर पुलिस डिपार्टमेन्टले उहाँलाई जुन चाहिँ हमला गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, हमला गर्ने जुन चाहिँ एउटा नराम्रो सोच विचार भएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पुलिस डिपार्टमेन्टले चाँडोभन्दा चाँडो पक्रेर उहाँहरूलाई खोजेर उहाँहरूलाई एउटा कानुनी एक्सन लिन्छ भन्ने हामी सबैको अपिल गर्नु चाहन्छौँ। किनभने आज उहाँले त्यहाँ गएर यसरी ज्यानलेवा हमला उहाँले फेस गर्नु भनेको हाम्रो सबै गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनले फेस गर्नु बराबर रहेको छ। साथमा एउटा सिक्किमको चालकहरूको कुनै न्याय नभएको हामीले देखिएको छ। हामीलाई फाल्टु कुरामा हामीलाई टच गर्नु केही छैन, यति हो जसले पनि उहाँलाई हमला गर्नुभएको छ यो हमला गर्ने हमलाकारी यो व्यक्तिहरूलाई एकदमै कडाभन्दा कडा सजाय हुनु पर्यो। चाँडोभन्दा चाँडो पुलिस डिपार्टमेन्टले उहाँहरूप्रति निगरानी गरेर कुन चाहिँ कुरालाई उहाँहरूको सोर्स लगाएर हुन्छ उहाँहरूलाई चाँडोभन्दा चाँडो उहाँलाई पक्रेर उहाँलाई कोर्टसम्म उभ्याएर हाम्रो यो आनन्द चामलिङ राईलाई अथवा यो चालकलाई परेको एउटा मार्कालाई एउटा न्याय मिल्छ भन्ने हामी सम्पूर्ण गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ। र अन्तिममा फेरि पनि यही भन्न चाहन्छु कि जति पनि सिक्किममा भएका चालक वर्गहरू हुनुहुन्छ उहाँहरूलाई भोलि उपरान्त यस्तो ज्यानलेवा हमला कहीँ पनि कसैलाई पनि नहोस्, किनभने कसैले पनि आफ्नो ड्युटी आफ्नो पेसा गरिखानु हामीले राम्रोसँगले पाऊँ। किनभने मैले भनिहालेँ उहाँहरूलाई ज्यानलेवा हमला भएको छ, त्यस कारणले गर्दाखेरि भोलिको दिनमा कुनै पनि चालक मात्र नभएर सारा सिक्किमको चालकदेखि लगेर सम्पूर्ण पब्लिकहरूलाई यो खालको काण्ड भोलिदेखि फेरि फेरि नबल्झियोस् र जसले पनि आज यो हमला गर्नुभएको छ उहाँहरूप्रति हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। आजको काण्डलाई हामी सम्पूर्ण लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट एकदमै घोर विरोधको साथमा घोर भर्त्सना हामी गर्न चाहन्छौँ। र फेरि पनि अन्तिममा यही अपिल गर्न चाहन्छु, कुनै पनि सम्पूर्ण सिक्किमकै चालकको हितमा पुलिस डिपार्टमेन्टले पनि एकदमै चाँडोभन्दा चाँडो यो आजको काण्डप्रति तपाईँहरूले एकदमै निगरानी लिएर यो जुन चाहिँ हमला गर्ने व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्रेर उहाँलाई सजाय दिनुहुन्छ र हाम्रो आनन्द चामलिङ राईलाई साथसाथमा सम्पूर्ण गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनका सबै व्यक्तिलाई अनि सम्पूर्ण सिक्किमे चालकलाई न्याय दिलाउनुहुन्छ भन्ने हामी पूर्ण आशाको साथमा हजुरलाई यो अपिल अनि यो हजुरलाई यो भिडियो मार्फत यो अपिल गर्न चाहन्छौँ। अन्तिममा फेरि पनि हामी एकदमै सबैको मनभित्रबाट उहाँलाई लागेको कुरा हामी सबै एसोसिएसनलाई लागेको छ। त्यस कारणले गर्दा सम्पूर्ण एसोसिएसनको तर्फबाट आज यो बेलुकीको टाइममा हामीले अघि चाँडै भिडियो बनाउनु पर्थ्यो, तर उहाँको अलिकति ट्रिटमेन्टमा हामी हस्पिटलमा व्यस्त भयौँ र अलिअलि हामीले उहाँको तर्फबाट पुलिस डिपार्टमेन्टमा पनि एफआइआर भइसकेको छ। त्यही एफआइआर अनुसारले चाँडोभन्दा चाँडो यसलाई यो जुन चाहिँ भिक्टिम हुनुहुन्छ आनन्द चामलिङ राई, उहाँलाई चाँडोभन्दा चाँडो न्याय दिनुहुन्छ भन्ने हामी सम्पूर्ण गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनबाट हामीले आशा राखेका छौँ र तपाईँहरूलाई एकदमै अपिलको साथमा यो माग राखेका छौँ। धन्यवाद।